साथीहरू, यो रेसिपी चाहिँ एकदमै मन पर्यो मलाई चाहिँ, एकदमै मिठो लाग्यो मलाई चाहिँ। तपाईँहरू पनि ट्राई गर्नुहोला साथीहरू। यो रेसिपी चाहिँ मैले पनि बाहिरै हेरेर बनाएको होइन, तर दामी दामी लाग्यो। मैले चाहिँ यसरी करेला ल्याएँ, करेलालाई यसरी दुईपट्टि काटेर चाहिँ अन्त त्यसको बाहिरको छिल्काहरू छिलेँ होइन साथीहरू। मजाले छिलछाल गरेँ, अन्त दुई भाग गरेर चाहिँ मैले काटेँ है। यसलाई यसो मजाले छिल्दिएँ कि बाहिरकोहरू। अन्त त्यहाँदेखि दुई भाग गरेर काटेर चाहिँ भित्रको गुदी सुदी सबै निकालेर चाहिँ त्यसलाई मैले सफा गरेँ। त्यहाँदेखि धुइधाइ गरेर चाहिँ स्टिम गर्नु राखेँ है साथीहरू। त तपाईँहरू पनि ट्राई गर्नुहोस् है साथीहरू। Hello, welcome back to my channel Mona Chhetri Dhungana, तपाईँहरूलाई स्वागत छ। गाइस, आज चाहिँ म करेलाको रेसिपी बनाउन जाँदैछु। मैले चाहिँ करेला काटेर यसरी स्टिम गर्नुको लागि मैले मेरो स्टिमर चाहिँ माथि राखेको थिएँ कि म निकाल्नु सक्दिनँ, त्यही कारण मैले छन्नी राखेर चाहिँ स्टिम गर्दै साथीहरू। यसलाई बोइल गर्दा पनि हुन्छ, तर बोइल गर्नुभन्दा चाहिँ मैले स्टिमै गर्नु राम्रो लाग्यो। अन्त मैले अलिक नुन हालेर त्यसमा चाहिँ राखिदिएँ। नुन हालेर राख्यो भने चाहिँ अलिक तितो पनि जान्छ नि त। अन्त साथीहरू, म चाहिँ यहाँ मसला बनाउँदैछु है। मैले चाहिँ अलिकति धनियाँ, जिरा, सोप अनि हालेर चाहिँ यिनीहरूलाई मजाले खोर्सानी, सुक्खा खोर्सानी हालेँ साथीहरू मैले चाहिँ होइन। सुक्खा खोर्सानी हालेर मजाले पराक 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 भुटेँ होइन। अन्त मजाले त्यसको अब भुटेको सेन्टै अर्कै आउँछ नि त साथीहरू है, कस्तो मिठो सेन्ट गन्ध आउँछ कि। त्यहाँदेखि मैले यसलाई पराक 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 भुटभाट गरेर त्यहाँदेखि यसलाई मैले सेलाउनुलाई राखिदिएँ। अन्त मैले दुईवटा आलु लिएँ साथीहरू होइन। दुईवटा आलु लिएर चाहिँ मैले त्यसलाई ग्रेट गरेँ। अन्त मजाले ग्रेट सेट गरेर मेरो मसला पनि भुटिसकेँ साथीहरू होइन। अब मैले यो ग्रेट गर्दैछु आलुलाई होइन। दुईवटा आलु भयो भने काफी हुन्छ यति उयसमा चाहिँ, करेलामा चाहिँ। दुईवटा आलु लिएर मजाले ग्रेट सेट गरेँ ओरेँ। अन्त त्यहाँदेखि चाहिँ मैले मसलालाई चाहिँ चिसो हुनु राख्दै थिएँ। तातो मिसिनमा मलाई पुरा डर लाग्छ नि त, पड्किन्छ जस्तो लाग्छ नि त, अलिक सेलाओस् तब तक अरू बनाउँदै गर्छु भनेर मैले गर्दै थिएँ। त्यहाँदेखि मैले दुईवटा आलु ग्रेट गरेर चाहिँ मैले यसरी पानीमा भिजाएर राखेँ। पानीमा राखेन भने कालो कालो हुन्छ नि त। त्यहाँदेखि मैले यहाँ तेल हालेँ साथीहरू, हेर्नु मैले अलिकति तेल हालेँ। तेल हालेर जो बाहिरको छिल्काहरू थियो नि, त्यो भित्रको गुदी नरम नरम, यिनीहरू चाहिँ मैले मजाले फ्राई गरेँ कि। अनि किनभने यो हाल्यो भने टेस्टी हुन्छ नि त, मलाई चाहिँ मनपर्छ। अरूले चाहिँ हाल्छ हाल्दैन थाहा छैन। त्यो ग्रेट गरेको मसला पनि मैले रेडी गरेँ, पिसिसकेँ साथीहरू है। त्यहाँदेखि चाहिँ मैले आलुलाई पनि हालिदिएँ होइन। अलिकति आलु त्यो जुन चाहिँ ग्रेट गरेको थियो आलुलाई पनि हालेर मजाले फ्राई गरेँ यसलाई चाहिँ हो। यति मजाले फ्राई गरेँ नि, अब आलु चाहिँ मजाले पाक्यो। त्यहाँदेखि मैले हल्दी हालेँ है। अन्त साथीहरू, मैले एउटा चिज चाहिँ बिर्सेछु कि, नुन हालिदिएँ होइन। एउटा चिज चाहिँ बिर्सेछु, मेरो यो पनि रेडी भयो होइन, यो स्टिम भयो, मजाले पाक्यो। एउटा चिज चाहिँ के बिर्सेँ भने हिङ हाल्नु चाहिँ बिर्सेछु साथीहरू मैले हो। किनभने काम गर्दा गर्दा बिर्सिन्छ नि कतिवटा चिजहरू। अन्त मैले लास्टमा अलिकति यो पाकिसकेपछि त्यहाँ झानिदिएँ होइन। अलिकति तेल हालेर मैले घिउ के अरे हिङ हालेर चाहिँ फ्राई गर्दा हिङ हाल्यो भने चाहिँ दामी हुन्छ। त्यहाँदेखि जुन चाहिँ मसला थियो नि, इम्पोर्टेन्ट चाहिँ यो मसलामा छ है। यो चाहिँ बनाउनु चाहिँ तरिका है, बिना लसुन प्याजको चाहिँ बनाएको साथीहरू। बिहिबारको दिन थियो है, अन्त बिना लसुन प्याजकै मैले बनाएँ, तर दामी हुँदो रहेछ। बिना लसुन प्याजको पनि दामी हुँदो रहेछ होइन। त्यहाँदेखि मैले चाहिँ त्यो मसला हालिसकेर चाहिँ मैले आँपको अचारको मसला चाहिँ इम्पोर्टेन्ट हो यसमा चाहिँ है, अमिलोको लागि चाहिँ। अब अमिलो तपाईँको आँपको अचार छैन भने चाहिँ तपाईँले आँपको त्यो के भन्छ नि त्यो पनि हाल्नु सक्नुहुन्छ होइन, मुखमा नआएको है। अन्त आमचुर पाउडर पनि हाल्नु सक्नुहुन्छ। त्यहाँदेखि मैले यसरी मजाले तिनीहरूलाई पनि भुटभाट गरेँ है, पाकिसक्यो मेरो मसला ससला। आम पनि मजाले मिसेर हालिदिएँ होइन। त्यहाँदेखि चाहिँ मैले मजाले भरेँ कि, अन्त त्यो भित्र हालेँ होइन। यसरी भरिदिएँ मैले। यो भरभार गरेर चाहिँ अब यो बाहिर निस्किने चान्स पनि छैन, किनभने आलुसँग चाहिँ त्यसले मजाले कभर गरिहाल्छ नि त। अब तपाईँहरूलाई थाहा छ, म अब केही चिज यस्तो गरेर निस्किन्छ भनेर डर लागेर बाहिरबाट आँटा लगाउँथेँ होइन। तपाईँहरूले हेरिरहनु भएको छ मेरो रेसिपी। त साथीहरू, मेरो यहाँ चाहिँ रेसिपी रेडी भइसक्यो र मैले कराईमा तेल हालेर यसलाई फ्राई गर्नु जाँदैछु है। यसलाई मजाले सानो आगो पारेर डिप आँच डिप गरेर एकदम सानो पार्नुपर्छ आगो, अन्त मजाले फ्राई गर्नुपर्छ कि। अब यो फ्राई हुन्जेल म अरू काम पनि भ्याउँछु, डढ्यो भने चाहिँ माऱ्यो फेरि है। तर आगो चाहिँ सानै पारेको छु, ग्यास चाहिँ सानै पारेको छु, धिम्मे आँचमा एकदमै। अन्त मैले यता छोप्दै पल्टाउँदै छोप्दै पल्टाउँदै गर्दै पकाउँदैछु नि त। अब एकैचोटि ठुलो गरेर गऱ्यो भने डढ्ने डर हुन्छ, फेरि डढ्छ पनि, फेरि राम्रो पाक्दैन नि त, भित्रको मसलाहरू भित्र सब मिक्स हुनु पऱ्यो नि त है साथीहरू। यसरी भयो होइन। त्यहाँदेखि चाहिँ मैले अलिअलि कुटेको त्यो पिसेको मसला हालिदिएँ साथीहरू, हेर्नु लु पिसेको मसला हालिदिएँ।
र मेरो रेसिपी।
रेसिपी करेला अचारी चाहिँ रेडी भयो साथीहरू। यसको नाम चाहिँ करेला अचारी हो। मैले धनियाँ पत्ता पनि हालिदिएँ होइन, त्यो मसला पिसेको थिएँ त्यो पनि हालिदिएँ। मेरो रेडी भयो साथीहरू। मेरो रेसिपी कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु हुनेछ। Bye bye.